र यो सरकार लङ्गडो भइसकेको छ यो सरकार, किनभने न यसले शहीद र घाइतेको माग पुरा गर्नलाई कुनै कदम अगाडि उठाएको छ, न भ्रष्टाचारीहरूको छानबिन, सम्पत्तिको छानबिनको काम अगाडि बढाएको। त्यसकारण गर्दाखेरि यो सरकार हामीले नै सडकबाट आन्दोलन गरेर जेनजी भाइ बहिनीहरूको रगतको बलिदानी बढे भनेको सरकार हो। यो शहीदलाई बिर्सेर र यो 2600 घाइतेलाई बिर्सेर खालि आफ्नो दैनिक प्रशासनिक काम र निर्वाचनको तयारी भएको सरकारले केही पनि मागो मार्ने काम नगरेको हुँदा यो सरकारको आजकै दिनबाट माइतीघर मण्डलाबाट म विरोध सुरु गर्न गइरहेको छु।
तपाईहरुको विरोध कहिलेसम्म रहन्छ यदि सरकारले माग पुरा गरेन भने?
यो माग पुरा गरेन भने अब सडक प्रदर्शन, यसरी अनसन, धरना जस्तै चिजहरू र विभिन्न मिडिया र सामाजिक सञ्जाल बाहेक हामी सम्पूर्ण 3 करोड नेपालीहरूलाई स्वदेशमा मात्र नभएर विदेशमा बस्ने नेपालीहरूले पनि यो शहीद परिवार र घाइतेको माग पुरा गरिदिनलाई दबाब सिर्जना गरिदिन हुन म यही प्लेटफर्मबाट हार्दिक अनुरोध गर्दछु।
जसरी जेनजीका साथीहरू अहिले आफ्नो ठाउँमा उहाँहरू एकबद्धता हुनुहुन्न, उहाँहरूलाई आह्वान गर्न के चाहनुहुन्छ यहाँले?
होइन, मैले त 25 गते बिहानदेखि मैले प्राइम टेलिभिजनमा लाइभमा बोलेको छु। 25 गते बिहान 8:15 बजे त्यस दिनदेखि नै सम्पूर्ण युवाहरू, जेनजी युवाहरू, घाइतेहरू र मृतक परिवारहरू एकजुट भएर यो सरकारलाई निरन्तर दबाब दिइरहने, शहीद र घाइतेको माग पुरा पहिला गर्ने र त्यसपछि विभिन्न पीडाका मुद्दाहरू अहिले भर्खरमा सहकारी पीडित महाआन्दोलनमा बुद्धनगरमा सहकारी संरक्षण कार्यालयमा करिब हाम्रो 3000 सहकारी पीडितहरूलाई त्यहाँ पनि मैले सम्बोधन गरेर आएको हुँ। यस्तै गरी यो भुटानी शरणार्थीको नाममा भाउजू लगायत हालको अख्तियार प्रमुख गृह सचिव हुँदाखेरि जुन सुरु भएको काण्ड हो, त्यो काण्डको पनि जतिसक्दो चाँडो पर्दाफास हुनुपर्छ। माओवादी लगायत जोडिएका चाहिँ सुन काण्ड लगायत लघुवित्त, मिटर ब्याज पीडित, वैदेशिक रोजगार पीडित, यहाँ एकजना महिला कति दिनदेखि 9 दिनदेखि आफ्नो श्रीमान हराएर दुबईमा अलपत्र परेको अवस्थामा उहाँको माग पनि सरकारले सम्बोधन गर्न सकेको छैन। र त्यस्तै गरी सुकुम्बासी लगायत सम्पूर्ण यो पीडितहरूको चाहिँ हामीले दिनदिनै माग उठाएको छौँ। र यो जेनजी भाइ बहिनीहरू जुन ठुला ठुला होटेलमा बसेर पत्रकार सम्मेलन गर्छन् तिनीहरूलाई पनि र साथै सडकमा कुर्लेका जेनजी भाइ बहिनीहरूलाई पनि यो सम्पूर्ण पीडाहरू पीडितहरूको लागि बोलिदिई एकजुट भएर एउटा ठुलो राजनीतिक शक्ति निर्माण गरेर यो पुराना तिनवटा पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले र बहुरूपधारी पुरानो इन्जिन भएको नेपाली कम्युनिस्ट पार्टीलाई धुलो चटाएर यिनलाई परास्त गरेर हामी सम्पूर्ण नयाँ शक्तिहरू मिलेर देशको नवनिर्माण गर्नुपर्छ भन्ने मेरो मुख्य मुद्दा रहेको छ।
जसरी पार्टीका साथीहरू त फेरि चुनावपछि अब हाम्रै सरकार हुन्छ भनेर सलबलाइराखेका छन् बाहिर।
होइन, त्यो त निजको बाह्रको घटनाले देखिहाल्यो नि, बाह्र घटनाले देखिहाल्यो। र एमालेको 40-50 जना गुन्डुको गुन्डाहरूको संरक्षणमा उहाँको तथाकथित नरसंहारकारी केपी ओलीको हुकार छ। आज पनि यहाँ 400-500 जति माइती घरतिर हुनुहुन्थ्यो रे, अहिले त कता हिँडिसक्नु भएछ। भोलि 10 लाखको प्रदर्शन गर्छु भनेर हुकार गर्नुभएको छ। हामी पनि हेर्छौँ तपाईँहरूले कसरी टाउको उठाउनुहुँदो रहेछ यो देशमा, हामी पनि हेर्छौँ। हामी आन्दोलनकारी यी शहीद परिवार र यी घाइतेहरूले पनि तपाईँहरूलाई हेर्छौँ, कसरी तपाईँहरू सत्तामा फर्किनुहुँदो रहेछ हामी पनि हेर्छौँ।
जसरी 23 र 24 गतेको आन्दोलनमा थुप्रै हाम्रा निर्दोष भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, अहिले धेरै घाइते हुनुहुन्छ, देशका थुप्रै संरचनाहरू जले, यसको भित्री रूपमा कसले यसमा सहभागी छ, अर्थात् कसले घटना घटाएको, यो विषयमा हामी प्रश्न जान्न चाहन्छौँ।
सर्वप्रथम त 23 गतेको आन्दोलन विशुद्ध हाम्रा भाइ बहिनीहरूले सामाजिक सञ्जाल खोल्नको लागि र भ्रष्टाचार र कुशासन विरुद्ध मात्रै थियो। जब ती कलिला स्कुलको ड्रेस लगेका श्रेयम चौलागाई लगायत करिब 22 जनालाई भगलक भगलक चरा मारेको जसरी चाहिँ संसद भवन अगाडि मारियो, त्यसपछि विभिन्न शक्ति केन्द्रहरू र विभिन्न पार्टीका अराजक चाहिँ पार्टीका चाहिँ आफ्नो नेताहरूको निर्देशनमा ती अराजक चाहिँ उनका कार्यकर्ता सहित अपराधीहरू, जेलबाट भागेका व्यक्तिहरू लगायत र टिओबीको नाममा विभिन्न शक्ति केन्द्रबाट टिओबी जस्तै संरक्षित व्यक्तिहरूले पनि घुसपेट भएर चाहिँ आज यी भाइ बहिनीको बलिदानलाई पनि विध्वंसकारी, आतङ्ककारी भनेर ती पुराना पार्टीका नेताहरूले जुन भनिरहेका छन्, त्यसले गर्दा दोस्रो दिनको संरचनाहरू ध्वस्त हुनुमा व्यक्तिगत घरहरू जुन नेताको ध्वस्त भएका छन् त्यसमा आफ्नै पार्टीका एक आफ्नै पार्टीभित्रका पनि जस्तै एमालेको युथ फोर्सले गर्दा विद्या भण्डारीको घर जलाएको छ, गगन थापा घर रासोपा लगाएका नेताहरूले जलाएका छन्। त्यसले गर्दा के देखिन्छ भने हाम्रो देशलाई एउटा अशान्ति बाटोतर्फ लगेर वेस्टर्न शक्तिहरूको खेलमा हाम्रो यो भारत र चीनको भूराजनीतिक जटिलतामाथि उनीहरूले खेलेर नेपाललाई एउटा रणनीतिक सन्तुलनमा राखेर यसलाई एउटा रक्तपात सिर्जना गरेर हाम्रो देशलाई चाहिँ सुडान र हाइटी जस्तो देशमा पुर्याउन यी विभिन्न शक्ति केन्द्र लागिरहेका छन् र ती शक्ति केन्द्र पछाडि विभिन्न आइएनजीमा रहेर हालका केही मन्त्रीहरू पनि र त्यसको साथसाथै पूर्व प्रधान न्यायाधीश लगायत तपाईँहरू छर्लङ्ग भइसकेको छ। पूर्व प्रधान कल्याण श्रेष्ठले दुईटा कार्यक्रममा बोलिसक्नुभयो, यो सरकारले काम गर्न सक्दैन, नागरिक समाज, जेनजी र चाहिँ पार्टीहरूको चाहिँ मिलेर सरकार चलाउनुपर्छ भनेर केपी ओलीको रणनीतिमा विभिन्न यस्ता नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू पनि यिनका गोटीका चाल बन्न गइरहेको छन्। म त्यसको पनि घोर विरोध गर्न चाहन्छु र सुशीला सरकारलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला शहीद र घाइतेको माग पुरा होस्, त्यसको साथसाथै चाँडोभन्दा चाँडो सम्पत्ति 36 सालदेखिको सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन होस् र घुसपैठियाहरू जुन अहिले 300-350 समाति पनि सकेको छ, आपराधिक पृष्ठभूमिका व्यक्तिहरू साथै करिब 3000 जेलबाट भागेको अवस्थामा छन् र 300 हतियार लुटेका फिर्ता भएको छैनन्। यी सम्पूर्ण चाहिँ पक्षहरूलाई विचार गरेर चाँडोभन्दा चाँडो निर्वाचन गरेर प्रजातन्त्रको निर्वाचन भनेको सुन्दरता हो र जननिर्वाचित भएर जेनजीहरू एकजुट भएर नयाँ शक्तिहरूसँग सहकार्य गरेर एउटा मजबुत पार्टी बनाएर ती तिनवटा पार्टीहरूलाई धुलो चटाउनको लागि आजको समयको माग टटकार रूपमा देखिएको छ।
सुशीला कार्की नेतृत्वको सरकार त केपी ओलीको हुङ्कारदेखि डराउनु भएको छ नि त, उहाँहरूसँग डराइराख्नु भएको छ।
डराउनु भएको छैन। सुशीला कार्की पनि एउटा निष्कलङ्क छवि भएको भ्रष्टाचारी विरोधी प्रधान न्यायाधीश हुनुहुन्थ्यो, तर अहिले सरकारमा आएदेखि विभिन्न शक्ति केन्द्रले उहाँलाई के के टास्क दिएर प्रधानमन्त्री नियुक्ति गरेको थियो। अब आफ्ना मालिक गरेर दिएको टास्क त पुरा गर्नु पर्यो, त्यसैले खुट्टा कमाउनु भएको जस्तो मलाई लागिरहेछ।
अनि जेनजीले त्यसरी खुट्टा कमाउन पठाएका हुन् त सुशीला कार्कीलाई?
हुँदै होइन, त्यही भएर मैले लङ्गडो भइसक्यो भनेर बारम्बार भनिरहेको छु। आफ्नो खुट्टामा स्टिल हालेर हुन्छ कि विभिन्न किसिमको इलेक्ट्रिक साधन हालेर हुन्छ कि चाँडै खुट्टा दह्रो बनाउन म आदरणीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो देशका शासकहरूले देशै बेच्न खोजे नि, जब यो देशका शासकहरूले यो देशका अदालतमा यो देशका सम्पूर्ण उच्च ओहदामा आफ्ना कार्यकर्ताहरू ल्याएर भर्ती गर्न खोजे नि, यो देशमा गरिबले न्याय पाएन नि, यो देशमा तपाईँको उखु किसानले न्याय पाएन, सहकारी पीडितले न्याय पाएन नि, त्यसपछि मात्रै हामी सडकमा आएको हो। हामी सबै साथीहरू सँगै छौँ। तपाईँले भन्नुभयो नि जेएनजीका सबै साथीहरू सँगै छैन, नेता बनेर खोज्नुभयो, नेता बन्न खोज्नुभयो भने त्यो कदापि पनि होइन। जुन एनजिओ आइएनजिओका दलालहरूले उतातिर सरकार बनाए, उनीहरू उतातिर दौडे, बाँकी साथीहरू त हामी सबै सँगै छौँ नि। हामीलाई नेता बन्नु छैन, हामी आफ्नो व्यवसाय गरेर खाइरहेछौँ। हामी कोही साथीहरू जब गरिरहेछन्, कोही साथीहरू आफ्नो पर्सनल काम पढाइ गरिरहेछन्। हामीलाई नेता बन्नु छैन। हामी केवल हिजो हो 23 र 23 गते हाम्रा साथीहरूलाई जसरी गोली नचलाइदिएको भए, हाम्रा साथीहरूलाई जसरी धरपकड नगरेको भए आज यो स्थिति हुन्थ्यो? हुन्थेन नि त। हामीलाई उत्तेजना पार्ने, हामीलाई यो देशका सरकारले गरेको हो नि, हामीले गरेको होइन नि। के यो देशमा राणा शासन लागू भएको हो? युवाले नबोल्न पाउने, हाम्रा कार्यक्रम गर्न नपाउने, हामीले कार्यक्रम गरेको ठाउँमा आएर एमालेका, काङ्ग्रेसका, माओवादीका कार्यकर्ताले हामीमाथि आक्रमण गर्ने अनि सामाजिक सञ्जालमा जेनजीले गर्यो भनेर यिनीहरूले के गर्न खोज्नुभयो? के गर्न खोजेको देशमा? यिनीहरूले के यो देशमा एमाले, काङ्ग्रेस, एमालेको मात्रै यो देश हो, अरूको मात्रै यो देश हो? स्वतन्त्र नागरिक म पार्टीको होइन, म एमालेको होइन, काङ्ग्रेसको होइन, माओवादीको होइन भन्दैमा मैले यो देशमा बाँच्न नपाउने? म जस्तै हजार युवाहरू छन् यो देशमा। अनि हामी यो देशमा बाँच्नको लागि काङ्ग्रेस, एमाले, माओवादीको के झन्डा बोक्नै पर्ने हो? त्यो कदापि पनि होइन नि त। उनीहरूले हामीलाई जसरी उत्तेजना पार्यो, उनी हाम्रा साथीहरूलाई जसरी कुटपिट गर्यो, त्यसपछि हामीले प्रतिकार गरेको हो।
जसरी तपाईँहरू सडकमा उत्रिनु भयो नि, सडकमा उत्रे अनुसार तपाईँले काम गर्नुभएको जस्तो देखिँदैन। जसरी तपाईँहरूको अहिले जेनजी भनिराख्नु भएको छ, हिजो जेनजीकै जसरी जेनजीकै नेतृत्वमा सरकारमा तपाईँले नै पठाउनु भयो होइन, केही टिमले पठायो,
सडकबाट काम हुने होइन नि सर। जेन हामीले पठाएनौँ, केही टिमले, त्यो एनजिओ आइएनजिओका दलालहरूले पठायो, विदेशी साम्राज्यवादका दलालहरूले पठायो, टिओबीका नाइकेहरूले पठायो।
अनि तपाईँहरू जेनजी एकजुट भएर कारवाही गर्न सक्नुहुन्न?
कसलाई? हामी त सडकमा छौँ, हामी त सधैँ सडकमा छौँ। तपाईँको अहिले पनि हेर्नुहुन्छ भने हामी सडकमा छौँ। हामी भोलिको कार्यक्रम गर्छौँ। आज पनि हाम्रा साथीहरू सडकमा छन्, हिजो पनि हाम्रा साथीहरू हामीले अरे बाबा यो देशमा कस्तो तपाईँहरू यो देशमा कस्तो शासन गर्न खोज्दै हुनुहुन्छ कि कुनै ठाउँमा बोल्दैमा मान्छेलाई समातिहाल्नुपर्ने? यो देशमा समात्नुपर्ने मान्छे निकोलस मात्रै हो, यो देशमा समात्नुपर्ने मान्छे दुर्गा प्रसाई मात्रै हो, त्यति मात्रै हो, अरू छैनन्। तपाईँको 23 गतेमा हत्या गर्नेहरूलाई, दिनदहाडै जनताको छातीमा गोली ठोक्नेहरूलाई, टाउकोमा गोली ठोक्नेहरूलाई चाहिँ तपाईँ अहिले पनि सुरक्षा दिनुपर्ने, अहिले पनि उनीहरू सुरक्षाको घेरामा बस्नुपर्ने। अनि 24 गते उनीहरूकै कार्यकर्ता आएर सर्वोच्च अदालत जलाए, संसद भवन जलाए, यो देशका विभिन्न संरचनाहरू जलाए, इतिहास बेचेका, तपाईँको इतिहास बोकेका तपाईँको सिंहदरबारहरू जलाए, अनि त्यो आरोपलाई जेएनजीलाई लगाउने तपाईँहरूले देख्नु भएन? काङ्ग्रेसको घर जलाउन जेएनजी गएको छ, हामी गएको छौँ, माओवादीको घर जलाउन हामी गएको छौँ, उनीहरूकै कार्यकर्ता यताउता गएको होइन। त्यो आरोप हामीलाई लगाउन जरुरी छैन। तपाईँहरूको कार्यकर्ता, तपाईँहरूले नै पेट्रोल हालेका साथीहरू तपाईँसँग कति नेतृत्वसँग कति असन्तुष्टि छन् भन्ने कुरा त प्रष्ट देखियो नि। हाम्रो लडाइँ काङ्ग्रेस एमाले माओवादीसँग होइन, काङ्ग्रेसका दलालहरूसँग, माओवादीका दलाल र एमालेका दलालहरूसँग हो। त्यो भित्र पनि राम्रा साथीहरू हुनुहुन्छ, हामीले उहाँहरूलाई पनि आह्वान गरिरहेको निरन्तर वार्तामा छौँ, आउनु सहकार्य गरौँ, देश तपाईँहरूले बनाउने हो। हामी त अहिले न्यायको खोजीमा छौँ, हामी त अहिले सडकमा छौँ, हामीले हामीलाई प्रधानमन्त्री बनाऊ भनेको छैन नि। यो देश चलाउन सक्ने मान्छेले नै चलाउने हो, काङ्ग्रेस एमाले माओवादी भित्रकै साथीहरूले चलाउने हो नि त। तर दलालहरूलाई यो देश चलाउन अधिकार छैन, हत्याराहरूलाई यो देश चलाउने अधिकार छैन। यिनीहरूलाई जसरी हसिना खानलाई, हसिना खान कि केलाई बङ्गलादेशमा फाँसी भयो नि, यो देशमा कोही शासकहरूलाई यो देशका न्यायालयहरू आज शौचालय, सार्वजनिक शौचालयभन्दा धेरै गनाइरहेका छन्। यिनीहरूले यो हत्याराहरूलाई कारबाही गर्छ? गर्दैनन् नि। जसरी सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुहुन्छ, उनले के भन्नुभएको थियो? प्रधानमन्त्री हुनुभन्दा 5 दिन अगाडि, 5 दिनमा यिनीहरूलाई घिसार्छु भन्नुभएको होइन? खै त आज बिक्नुभयो नि होइन? त्यस कारणले गर्दा अब हामी कसैलाई पनि सरकार मान्दैनौँ, हामी कसैलाई पनि सरकारमा पठाउँदैनौँ। अब जेएनजीले नै यो देशको नेतृत्व गर्छ।
अब जेनजीको सरकारले त प्रत्येक दिन निकोलस भूषाल जस्ता दुर्गा प्रसाईहरूलाई समातिराखेको छ होइन? ठुला बडाबाट उहाँहरू डराएको हो र कि उहाँहरूसँग मुटु नभएको हो सरकारसँग?
को कसको डरायो?
सरकार डरायो नि त अहिले।
सरकार डरायो। सरकार त अहिले गृहमन्त्री जेएनजीको भनेको छ होइन, तर यो देशको सुरक्षा समेत त गृहमन्त्रीले चलाएको छैन, काङ्ग्रेस एमाले माओवादीका दलालहरूले चलाएको छ। त्यो भएर त हामीलाई समात्नुहुन्छ नि। हाम्रो सरकार भइदिएको भए तिनीहरूलाई कसरी घिसार्नु पर्थ्यो भन्ने कुरा त्यो हामीलाई थाहा छ नि। यो देश चलाउन यो देशमा सक्षम र राम्रा युवा छन्। अनि यो सुशीला कार्की नेतृत्वको सरकारले विदेशी ठुला ठुला देशहरूलाई के सन्देश दिन खोजेको? एनजिओ आइएनजिओले देश चलाएर नेपालमा सक्षम र राम्रा युवा छैनन् भन्न खोजेको हो कि के हो? यो कुरा म क्लियर गर्न चाहन्छु। यो देशमा सक्षम र राम्रा युवा हुनुहुन्छ होइन, उहाँहरूले देश चलाउनुहुन्छ। तपाईँहरू सक्नुहुन्न भने साइड लाग्नुहोस् न, तपाईँहरू बाटो क्लियर गर्नुहोस् न, यो देश कसरी चलाउनु पर्छ भन्ने कुरा हामी देखाइदिन्छौँ के, अरू साथीहरू देखाइदिन्छन्, जेएनजी देखाइदिन्छन् होइन। त्यो कुरा हो के, हाम्रो माग नै त्यही हो। तपाईँहरू काम गर्न सक्नुहुन्न भने साइड लाग्नुहोस्, यो देशका दलाल र हत्यारालाई कसरी घिसार्नुपर्छ त्यो हामी देखाउँछौँ।
जसरी हिजो 23 र 24 को सडक आन्दोलन गरे तपाईँले नै पठाउनु भयो सरकारमा, अहिले नै फेरि हामीले पठाएको होइनौँ भन्नुहुन्छ, तपाईँ आफै जेनजी हुँ भन्नुहुन्छ।
हामीले पठाएको होइन, तपाईँ होइन, हामीले पठाएको होइन। म कतिखेर भन्ने तपाईँलाई, एनजिओ आइएनजिओका दलाल र टिओबीका नाइके, विदेशी साम्राज्यवादका दलालहरूले विदेशी खाने, विदेशीको डलर खाने अनि नेपालमा बसेर हामी नेपाली हो भन्ने दलालहरूले गरेको हो। हामीले पठाएको भए त हाम्रा माग पुरा गर्थ्यो नि त, घाइतेका माग पुरा गर्थ्यो नि त, जेन्जीका माग पुरा गर्थ्यो नि त, यो देशका पीडितहरूका माग पुरा गर्थ्यो नि त। दलालहरू आर्यघाटमा तपाईँको नेटको वाइफाईको व्यवस्था गर्ने, कर्णाली सुदूरपश्चिमका जनतालाई चाहिँ अहिले पनि मैले एक महिना भइसक्यो मैले घरमा फोन गर्न पाएको छैन। एउटा काम हामी हो, यो काम कसरी गर्न सकिन्छ, यो काम कसरी गर्छु, तपाईँहरू 5 वर्ष चुप लाग्नुहोस्, 5 वर्ष चुप लाग्नुहोस्। यो देशका युवाले यो देश कसरी विकास गर्नुपर्छ, यो देशको मोडालिटी कसरी चेन्ज गर्नुपर्छ, नेपाललाई विश्व सामु कसरी चिनाउनुपर्छ भन्ने कुरा हामी देखाउँछौँ होइन। त्यो कुरा हो खासमा भनेको। अब दलालहरू अहिले सरकारमा काङ्ग्रेसलाई लखेट्यो भने माओवादी आएर बस्दिन्छ। सुशीला कार्की को? सुशीला कार्की हिजो सुशीला कार्कीले भनेको छैन मेरो बाउ काङ्ग्रेस हो म एमाले हो भनेर। अनि उनीहरूलाई हामीले सरकारमा मानिदिनु पर्ने, वार्तामा चाहिँ टिओबीका नायकहरूसँग वार्ता गर्ने, अनि अहिले जेएनजी चाहिँ गएर घाइतेहरू गएर सिंहदरबारको गेटमा र तपाईँको बालुवाटारको गेटमा घाइतेहरू बस्नुपर्ने भनेपछि यो सरकार कहाँबाट परिचालित छ, कसले चलाइरहेको छ भन्ने कुरा त यहाँबाट प्रष्ट छ नि।
तपाईँहरू भोलिको आन्दोलनको मुभमेन्ट कस्तो हुनसक्छ?
भोलिको आन्दोलनको मोमेन्ट हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। जसरी हाम्रा साथीहरूलाई बाह्रमा कुटपिट गरेको छ, अन्य ठाउँमा पनि कुटपिट गरेको छ, जसरी हाम्रा साथीहरूलाई आज दलाल र भ्रष्ट हत्याराहरूलाई थुन्नुपर्ने ठाउँमा हाम्रा साथीहरू जसरी थुनेर जेलभित्र यातना दिएको छ, यिनीहरूलाई जसरी पनि रिहा गर्नुपर्छ। यो देशका उनी साथीहरूलाई यो देश जलाउने, सर्वोच्च जलाउने भनेर हाम्रा साथीहरूलाई भनिएको छ। काङ्ग्रेस एमाले माओवादीका दलालहरूले जलाएको यो देश, यो देशका संरचना त्यो हामी जिम्मा लगाउन सक्दैनौँ। त्यसकारणले भोलिको हाम्रो कार्यक्रम भव्य र सभ्य हुनेछ। 10,000 भन्दा धेरै साथीहरू हामीलाई साथ दिन आउनुहुनेछ। घाइते अरू अन्य साथीहरू पनि हामीसँग हुनुहुन्छ। भोलि यो कार्यक्रम हामीले यहाँदेखि माइतीघर टुँडीखेल हुँदै तपाईँको भिरकुटी मण्डलसम्म हामीले कार्यक्रम गर्ने घोषणा।
यहाँको मास अथवा यहाँको उपस्थित हेर्नुभन्दा पहिला हामी एकचोटि भाद्र 23 र 24 गते फर्किनुपर्ने हुन्छ। जसरी जेनजी आन्दोलन भएको थियो, जसरी जेनजी युवा पुस्ता जसरी सडकमा आएको थियो, जसरी हामीले एउटा खालको आवाज दिएका थियौँ यो देशमा परिवर्तन होइन आमूल परिवर्तन हुनुपर्छ भनेर हामी जसरी सडकमा आएका थियौँ र सडकमा आएर जुन प्रकारको एउटा खालको हामीले चाहिँ आवाज उठायौँ अथवा यो आवाजलाई हामीले सशक्त ढङ्गले उठायौँ र त्यो यो विद्रोहको जगमा हामीले एउटा अन्तरिम सरकार गठन गरौँ अथवा हाम्रो जगमा सरकार बन्यो र त्यो सरकारले चाहिँ जेनजी आन्दोलनका क्रममा उठेका मागहरूलाई चाहिँ पुरा गर्नुपर्छ भनेर जसरी हामीले उहाँहरूलाई भनेका थियौँ र उहाँहरूले हामीलाई बाचा गर्नुभएको थियो। तर यो सरकारले गठन भएको 2 महिना भइसक्दा पनि जेनजी आन्दोलनका क्रममा उठेका मागहरूलाई पुरा गर्ने हिम्मत गरेन, पुरा गर्ने कुनै सङ्केत देखाएन र पुराना राजनीतिक दलका नेताहरू, भ्रष्ट नेताहरू, भ्रष्ट पार्टीहरू जसले गर्दा आज नेपाल एकदमै भ्रष्ट देश भएको छ, एकदमै अव्यवस्थित देश भएको छ, कुशासनको देश भएको छ, ती नेताहरूले पनि जेनजी आन्दोलनलाई असफल बनाउने विभिन्न खालका अभिव्यक्तिहरू दिइरहने र हाम्रो जगमा बनेको सरकारले पनि हाम्रा मागहरू पुरा नगरिरहेको अवस्थामा चाहिँ हामी बाँचेकाहरू, हामी जीवित रहेकाहरूले चाहिँ यो आवाजलाई, यो म्यान्डेटलाई, यो मागलाई मर्न दिनुहुन्न, यसलाई सशक्त ढङ्गले अगाडि बढाएर लैजानुपर्छ भन्ने उद्देश्य स्वरूप आज हामी माइतीघर मण्डलामा छौँ।
जसरी तपाईँले बनाएकै सरकार तपाईँहरूप्रति नै आक्रमण गरिरहँदा तपाईँहरूलाई कस्तो लागिरहेको छ?
हामी यो कुरा हामीले विश्वाससम्म पनि गरेका थिएनौँ। हाम्रो रगतमा बनेको सरकार, हाम्रो विद्रोहमा बनेको सरकार र हाम्रो म्यान्डेटमा बनेको सरकार। हिजो उहाँहरूले हामीलाई भन्नुभएको थियो, हामी तपाईँहरूका लागि मन्त्री बन्दैछौँ, हामी तपाईँहरूका लागि प्रधानमन्त्री बन्दैछौँ, तपाईँहरूका लागि के गर्नुपर्छ हामी गर्छौँ भनेर उहाँले हामीले बाचा गर्नु। यतिसम्म कि कुनै पार्टीको मान्छे त्यो ठाउँमा गयो भने उसले काम पार्टी जनताको लागि, देशका लागि अथवा हामी युवाको लागि काम गर्दैन भनेर एउटा कुनै पार्टीसँग नजोडिएको स्वतन्त्र व्यक्तिलाई हामीले प्रधानमन्त्री बनायौँ, गृहमन्त्री बनायौँ, हामीले ऊर्जा मन्त्री बनायौँ। तर उहाँहरूले चाहिँ अन्तिममा चाहिँ चुनाव बाहेक केही पनि कुरा ल्याउनु भएन। के माइतीघरमा ढलेको युवाले के चुनाव मागिरहेको थियो? के संसद भवन अगाडि त्यो कञ्चटमा गोली खाने युवाले के चुनाव मागिरहेको थियो? के सिंहदरबार अगाडि ढलेको युवाले के चुनाव मागिरहेको थियो? के त्यो सुर्खेतमा ढलेको त्यो सन्तोष बोराले के चुनाव मागिरहेको थियो? आज यहाँ कसैका खुट्टा छैनन्, कसैका हात छैनन्, के त्यो युवाले चुनाव मागिरहेको थियो? कदापि पनि चुनाव मागिरहेको थिएन। तर अहिलेको सरकारले चाहिँ चुनावका नाममा जेनजी विद्रोहलाई, जेनजी आन्दोलनलाई, जेनजी आन्दोलन क्रममा उठेका मागहरूलाई असफल बनाउने, यो आन्दोलनलाई बदनाम गर्ने प्रयास भइरहेको छ। त्यसलाई सजग बनाउनको लागि, खबरदारी गर्नका लागि अब हामी निर्णायक रूपमा सडकमा आउँदै पनि छौँ। हामी कसैलाई लाग्ला जेनजी आन्दोलन असफल भइसक्यो, जेनजी आन्दोलन तुइसक्यो, जेनजी आन्दोलनका अभियन्ताहरू, जेनजी आन्दोलनका नेताहरू अथवा यो स्वस्फूर्त ढङ्ग आएका युवाहरू थाकिसके, यिनीहरू अब अगाडि बढ्न सक्दैनन् भन्ने जुन भाष्य निर्माण भइरहेको छ, त्यसलाई चिर्नका निमित्त हामी यहाँ छौँ भन्नका लागि आज हामी माइतीघरमा छौँ। हामी यसलाई सशक्त ढङ्गले, जेनजीलाई एकीकृत ढङ्गले र यो देशको आमूल रूपान्तरणका लागि अब जसरी हामीले सुशीला कार्कीहरूलाई सडकबाट सत्तामा पुगाएका थियौँ, हामी त्यो सत्ताबाट सडकमा ल्याउन सक्ने हिम्मत राख्दछौँ। खबरदार भन्न चाहन्छौँ, यो माइतीघर मण्डलाबाट हामी सुशीला कार्कीलाई के भन्न चाहन्छौँ भन्दाखेरिमा चाहिँ जसरी हामीले तपाईँलाई सडकबाट सत्तामा पुगाएका थियौँ, यदि जेनजी आन्दोलनका मागहरूलाई, हाम्रा मुद्दालाई नजरअन्दाज गरिन्छ, हाम्रा मागहरूलाई पुरा गरिँदैन भने त्यसरी हामीलाई तपाईँलाई त्यो बालुवाटारबाट यो माइतीघरमा घिसारेर ल्याउने ताकत राख्दछौँ। त्यो भए हुनाले चाहिँ हाम्रो आन्दोलनलाई विषयान्तर नगरियोस्। हाम्रा मागहरू स्पष्ट छन्, खुल्ला छन्, हाम्रा मागहरू पुरा हुन् र पुरा गर्नुहोस्। यदि गर्नुहुन्न भनेपछिमा यो झिल्को यति सशक्त हुनेछ जुन तपाईँहरू कल्पना पनि गर्न सक्नुहुन्न।
जसरी अब तपाईँले बनाएको सरकारले प्रतिदिन दिन प्रतिदिन जेनजीका भाइ बहिनीहरूलाई समातिरहेको छ, जो कि 23 र 24 गते भएको देशको विध्वंस, जो देशमा ठुलो भौतिक क्षति भयो, मानवीय क्षति भयो, यसको विषयमा समातिराखेको छ। तर यसमा तपाईँहरूको आवाज देखिँदैन, यसमा के छ तपाईँको धारणा?
एउटा कुरा के स्पष्ट होस् भन्दाखेरि जेनजीहरूले कसैको माओवादी घर पनि जलाएको छैन, एमाले घर पनि जलाएको छैन, कुनै सिंहदरबारमा आगो पनि लगाएको छैन। तपाईँ कहीँ पनि हेर्नुहोस्, जेनजी अभियन्ताहरूले हामी विशुद्ध हाम्रा मागहरू राखिरहेका थियौँ। हामीले अवसर पाउनुपर्छ, देशमा भ्रष्टाचार भयो, देशमा अनियमितता भयो, देशमा न्यायालय ठिक भएन, अख्तियार ठिक भएन, अदालत ठिक छैन, नेपालको कर्मचारी ठिक छैन, नेपालको शासकीय स्वरूप ठिक छैन भनेर हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले अभियान अगाडि बढाइरहँदा आन्दोलन केही घुसपिट भयो, केही आगलागी भयो, तर चाहिँ हरेक क्रान्तिमा केही न केही विध्वंस भएकै छ, हरेक क्रान्तिमा केही न केही अस्वस्थता त भएकै छ होइन। आन्दोलन क्रम भिडका क्रममा कि देशले ठुलो क्षति बेहोर्नु, त्यसमा हामी जेनजी नै स्वयं हामी नै त्यसमा दुखित छौँ। तर चाहिँ जेनजी आन्दोलन क्रममा देशका परिवर्तनका खातिर लडेका, गोली खाएका, प्रहरीका लाठी खाएका हाम्रा साथीहरूमाथि जसरी विभिन्न युवा त्यो बहानामा चाहिँ कारवाही गरेर चाहिँ मुद्दा चलाएर उहाँहरूलाई फसाउने काम भइरहेको छ, त्यो सरासर गलत भइरहेको छ। हरेक आन्दोलनमा क्षति हुन्छ, हरेक आन्दोलनमा बन्दुकहरू पड्किन्छन्, हरेक आन्दोलनमा चाहिँ हरेक आन्दोलनले नयाँ बिहानी बोकेर आउँछ अथवा नयाँ देशको नयाँ एउटा स्वरूप बोकेर आउँछ। तर त्यसलाई नै असफल बनाउनका लागि, त्यसलाई नै बदनाम बनाउनका लागि ठिक छ, कोही अपराधी मानसिकताका मान्छेहरू पनि छन् यहाँभित्र, मौकाको फाइदा उठाउने, धमिलो पानीमा माछा मार्ने, आन्दोलन असफल बनाउने, तिनीहरूलाई कारवाही गर्नुपर्छ। त्यसमा त हामी खुल्लै छौँ नि। जसले घर लुटे, जसले कसैका घरभित्र बसे तोडफोड गरे, उनीहरूलाई त कारवाही गर्नु पक्ष भन्ने पक्षमै जेनजी छ नि। जेनजीले त हामीले सरकारले भनेकै छौँ, तर जेनजी आन्दोलन अगाडि बढाउने, जेनजी आन्दोलन हाँक्ने हाम्रा नेता साथीहरू, हाम्रा अभियन्ता साथीहरूलाई चाहिँ विभिन्न या त्यो बहानामा चाहिँ कारवाही गर्ने, धरपकड गर्ने काम भइरहेको छ। यो सरकार गलत बाटोमा हिँडिरहेको छ। यो सरकार जेनजीले बनाएको सरकार हो, जेनजी आन्दोलनको बलमा, जेनजी आन्दोलनको रगतमा बनेको सरकार हो। यो सरकारले धेरै ठुलो खालको कुनै गफ नलगाए हुन्छ, कुनै पनि ठुलो खालका अहमता नदेखाए हुन्छ। यो सरकारलाई हामी निस्तेज पार्न सक्छौँ। हाम्रा केही हामीले भनि पनि सकेका छौँ, यदि तपाईँहरू काम गर्न सक्नुहुन्न भने एक हप्ताभित्र राजीनामा दिनुहोस्। हामीले राष्ट्रपतिलाई भनेका छौँ, एक हप्ताभित्र सुशीला कार्कीलाई बर्खास्त गर्नुहोस्। यो सरकारको नेतृत्व जेनजी लिन तयार, हामी सक्षम छौँ नि, हामी यो सरकारको नेतृत्व लिन तयार छौँ, यो देशलाई हामी सम्हाल्न तयार छौँ, यो देशलाई नयाँ तरिकाले लिन तयार छौँ। यदि यो पुस्ता, यो युवा पुस्ता, यो जेनजी पुस्ताले चाहिँ यो अहिलेको यो कुशासन, यो भ्रष्टाचार अथवा यसलाई हामीले चाहिँ सशक्त ढङ्गले ढाल्न सकेनौँ, परास्त गर्न सकेनौँ भने हामीलाई के लाग्छ भने यो देशको कुनै पनि पुस्ताले यो देश बदल्न सक्दैन भन्ने हाम्रो बुझाइ छ।
गृहमन्त्रीले के भन्नुभयो अरे भने जेनजी भनेर धेरै साथीहरू आउनुहुन्छ, उहाँहरूका आफ्नै माग छन्।
हजुर,
तपाईँको अहिले झन्डै 2500 भन्दा बढी उहाँहरूका निवेदन छन्, कसलाई जेनजी मान्ने, कसका माग पुरा गर्ने, हामी यसमा विश्वस्त छैनौँ, हामी निर्वाचन बनाएर हामीले आफ्नै घर फर्किन्छौँ भनेर उहाँले भन्नुभयो कि जेनजीका साथीहरूले भन्दै हुनुहुन्छ। यो विषयमा तपाईँको धारणा के छ?
यो देशमा जेनजीहरू 1 करोड 60 लाख जेनजीहरू छन्। जुन जेनजी उमेर समूहको कुरा गर्छौँ हामी, त्यो जेनजी उमेर समूह त 1 करोड 60 लाख छन्। त्यसमा सक्रिय भने 1 करोड कति 96 लाख त सक्रिय जेनजीहरू छन्। ती सबै जेनजीहरू हुन्। ती सबै जेनजीका आफ्ना चाहनाहरू छन्, आफ्ना रुचिहरू छन्। तर सबैको साझा रुचि र साझा चाहना भनेको के हो भन्दाखेरिमा यो देशमा परिवर्तन हुनुपर्छ, भ्रष्टहरूलाई कारवाही हुनुपर्छ, भ्रष्टहरूको छानबिन, भ्रष्टहरूको सम्पत्ति छानबिन हुनुपर्छ। नेपालको अख्तियारमा भ्रष्टाचार छ, न्यायालयमा भ्रष्टाचार छ, नेपालको कर्मचारी तन्त्रमा भ्रष्टाचार छ। अस्ति एउटा सामान्य जेनजी आन्दोलनलाई त सुरक्षा दिन नसक्ने प्रहरीहरूमा भ्रष्टाचार छ, नेपालको सुरक्षा निकायमा भ्रष्टाचार छ। यो राजनीतिले नेपालको सुरक्षा निकायलाई तहस नहस ध्वस्त पारिदिएको छ। त्यो भए हुनाले यो देशमा तपाईँ यो पुराना भ्रष्ट पार्टीहरूले यो देशलाई बाँडीचुडी खाने, देश र राज्य सत्तालाई दोहन गर्ने माध्यम बनाए। अब हामी युवाहरूले हाम्रो देशको प्रधानमन्त्रीलाई कार्यकारी ढङ्गले हामीले भोट हाल्न पाउनुपर्छ भन्ने हाम्रा मागहरू थिएन नि त। हामीले ती मागहरू पुरा गर्नुपर्छ। जसरी आन्दोलनको जगमा तपाईँहरू जसरी मन्त्री बन्नुभयो, प्रधानमन्त्री, त्यही जगमा, त्यही रापतापमा तपाईँहरू संविधान चेन्ज किन गर्न सक्नु, अन्तरिम संविधान किन जारी गर्न सकिन्न? गरौँ, जेनजीका मागहरू पुरा गरौँ, त्यसलाई नयाँ शैलीमा लैजाउँ भनेर हामीले उहाँहरूलाई भनेको हो। तर उहाँहरू चाहिँ त्यही पुराना राजनीतिक दलहरूलाई पोस्नका लागि अथवा उहाँहरूलाई ल्याउनका लागि त्यो खालको प्रयत्न भइरहेको छ। हामी जेनजीहरू जीवित रहन्जेलसम्म त्यो सम्भव छैन, हुँदैन,
यो सरकारले जेनजीका माग पुरा नगरेको खण्डमा तपाईँहरूको कदम कस्तो रहन सक्छ?
चुनाव हुँदैन। यदि जेनजीका मागहरू पुरा भएन भने चुनाव त हुँदै हुँदैन, हामी चुनाव हुन दिन्नौँ। यदि चुनाव जबरजस्ती यो सरकारले गर्छ भने यो देशमा अर्को विद्रोह, अर्को खतरनाक विद्रोह हुन्छ, जसको यसको शैली अकल्पनीय हुन सक्छ। त्यो कुरामा सरकार गम्भीर हुन आवश्यक छ। जेनजीका मागहरू पुरा भएनन् भने र जेनजीको बलमा बनेको सरकारले त्यो सङ्केत देखाएन भने यो सरकार रहँदैन र रहनु पनि हुँदैन। र जबरजस्त ढङ्गले यो सरकार चुनावमा जान्छ भने जेनजीहरू हातमा दही जमाएर बस्दैनन्। जेनजीहरू जसरी 73 जनाले गोली खाएका थिए भने अब हामी हजारौँजना गोली खान तयार छौँ, तर हामी चुनाव हुन दिन्नौँ। हाम्रा मागहरू पुरा हुनुपर्छ, पुरा भएपछि बल्ल देश चुनावमा जान्छ। अथवा चुनाव हुनैपर्छ भने चुनाव गराउने भए त त्यतिखेर दुई तिहाईको ओली सरकार थियो, उसले 2 महिनामा चुनाव गराइदिन्थ्यो नि। के हामी 84 चुनाव 82 हुनुपर्छ भने गोली खाएका हौँ? हामीले सडकमा प्रहरीका लट्ठी खाएका हौँ? के त्यो माइतीघरमा ढलेको युवा, संसद भवन अगाडि ढलेको युवाले चुनाव मागिरहेको थियो कि भ्रष्टाचारीलाई जेलमा हाल्नुपर्छ भनिरहेको थियो?
त्यो कुरा बुझ्नु पर्दैन यो जगमा बनेको सरकारले। त्यो भए हुनाले हाम्रो म्यान्डेट, हाम्रो चाहना र हाम्रो माग भनेको चुनाव होइन, भ्रष्टाचारको अन्त्य होस्, यो देशको शासकीय स्वरूप परिवर्तन होस्, यो देशका संवैधानिक निकायहरू, न्यायालयहरू, प्रदेश निकायहरू, सम्पूर्ण निकायहरू युवाको माग बमोजिम, हाम्रो भावना बमोजिम अगाडि बढ्नुपर्छ भन्ने हो। हामी कुनै यो कुरा के पनि आउँछन्, यो देश एउटा जेनजी एउटा पुस्ताको मात्र होइन, यो देश सबै पुस्ताको, अल्फा ए एबिसी सबै पुस्ताको देश हो। तर चाहिँ जेनजी त्यस्तो पुस्ता हो, यो पुस्ता पढे लेखेको पनि छ, यो पुस्ता सक्षम पनि छ, यो पुस्तासँग जोस पनि छ, यो पुस्तासँग जाँगर पनि छ र यो पुस्ता सक्रिय पनि छ। त्यसो भए हुनाले यो पुस्ताले समग्र पुस्ताको नेतृत्व गर्न सक्छ र समग्र देशमा भएको कुरीति, कुशासन, भ्रष्टाचारलाई अन्त्य गर्ने ताकत राख्छ भनेर हामी अगाडि आएको। हामी यसलाई हाम्रो आन्दोलनलाई संस्थागत बनाएरै छाड्छौँ। सुशीला कार्कीहरूलाई हामी फेरि पनि भन्न चाहन्छौँ, यो माइतीघर मण्डलालाई भन्न चाहन्छौँ, तपाईँले हामीले जसरी सडकबाट तपाईँ एउटा अवकाश प्राप्त एउटा कर्मचारीलाई, एउटा न्यायालयको मान्छेलाई, जसरी घरमा बसेको मान्छेलाई हामीले प्रधानमन्त्री बनाउने हैसियत राखौँ, त्यसरीलाई तपाईँलाई त्यो बालुवाटारको कुर्सीबाट सडकमा ल्याउन सक्ने ताकत राख्दछौँ। त्यसैले तपाईँले धेरै दम्ब नदेखाउनुहोस्, हाम्रो आन्दोलनको म्यान्डेटलाई बुझ्नुहोस्। अझै तपाईँसँग केही समय छ, समयले पर्खिँदैन, त्यो भए हुनाले तपाईँ अझै पनि सुझबुझ ढङ्गले अगाडि बढ्नुहोस् भन्न चाहन्छौँ। हामी आज यो शान्तिपूर्ण ढङ्गले हाम्रा घाइते साथीहरू, हाम्रा अङ्गभङ्ग भएका साथीहरू मार्फत आज हामीले सानो सन्देश दिन खोजिरहेका छौँ। अझै पनि यो सरकार अटेर गर्छ, अझै पनि ती भ्रष्ट नेताहरू, भ्रष्ट पार्टीहरूले यो आन्दोलनलाई कमजोर बनाउने, बदनाम बनाउने, यो आन्दोलनलाई हाइज्याक गर्ने अथवा यो आन्दोलन केही पनि होइन भन्ने बनाउने भाषा निर्माण हुन्छ र सरकार हाम्रो बलमा बन्ने सरकारले कुनै काम गर्दैन भने हामी सोच्न बाध्य भइसकेका छौँ। फेरि निर्णायक आन्दोलन चाहिँ हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।